फेवातालमा साइली ढुङ्गा साला सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल। यस्तो अब बुवा आमाको चाहिँ पहिले नै छुटपाट चाहिँ भइसक्यो होइन, त्यही भएर घरमा चाहिँ बुवा छन् अनि आन्टी मतलब होइन, तपाईँलाई हजुर थाहै होला।
हजुर हजुर हजुर
अनि आमा चाहिँ इन्डियामा हुनुहुन्छ फिलहाल, नानी एउटा नानी छ, बहिनी छ, त्यही त्यतिकै नै छ।
हजुर,
अब तरुण त यस्तै कट्टी पटाउँदैनन् होइन, तरुण भने यस्तै आउँछन्, भाउ खान्छन् धेरै।
स्वागत छ खेमजी।
नमस्कार सबैलाई, नमस्कार भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
हजुर एकदम मस्त भन्नुपर्छ है।
कतिको बिजी हुनुहुन्छ?
बिजी अलिअलि छु भन्नुपर्छ।
पछिल्लो समयमा निकै बिजी भइरहेको जस्तो अनुभव हामीले पनि गरेका छौँ।
हजुर हजुर,
अनि हामी सुरुवाती चरणमै तपाईँको प्रतिभातिर लाग्छौँ। तपाईँ एउटा एकदमै राम्रो गीत गाउनुहुन्छ, हामीले सुनि पनि राखेका छौँ, हेरि पनि राखेका छौँ। एउटा गीत गाइदिनु न, एउटा रमाइलो खालको।
हस् सर, सुरु गरौँ त होइन।
गरिहालौँ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, के होसमा हुन्थ्यो कोही, बेहोसीमै पनि नजर लगायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। धन्यवाद भन्न चाहन्छु।
यो पिउने गीत आइसकेपछि कतिको पिउने बानी छ नि?
पिउनु त छैन, अलिअलि भन्नुपर्छ। हजुर,
के अब पिउने बानी केटा साथी केटी साथी को कोले पिलाउनुहुन्छ? केही न केही त यो पिउने बानी नै भएर यो सायद आयो होला जस्तो लाग्यो मलाई यो गीत चाहिँ। कस्तो के हो खास?
खास त्यस्तो केही होइन, यस्तै नै हो। पिउने बानी चाहिँ छैन, हल्का फुल्का कहिले काहीँ यसो होइन, टाकटुक अलिअलि पिउनुपर्छ कहिले।
हल्का फुल्का कहिलेकाहीँ कहिलेकाहीँ है।
हजुर,
एकदमै मिठो कुराकानी भइरहेको छ। अनि तपाईँ काठमाडौँमा आउनु भएको कति भयो?
मलाई चाहिँ 2 वर्ष जति भइसक्यो।
2 वर्ष जति भइसक्यो।
हजुर,
अनि यो कामको सिलसिलामा हामीले पहिलाका भिडियोहरू पनि हेरेका थियौँ, कता इट्टा भट्टातिर अनि इट्टा बोकिरहेको होइन, गीत गाइरहेको, कतिको मजा आउँछ हौ।
ओ एकदम मजा आउँछ भन्ने रे, धार खुलिसक्यो। हजुर,
अनि इट्टा भट्टामा आएको चाहिँ कति भयो?
इटा भट्टामा आएको चाहिँ लगभग भनौँ 2 वर्षै भइसक्यो।
ए भनेपछि तपाईँ यतै नै हुनुहुन्छ, भट्टातिरै हुनुहुन्छ?
हजुर, अहिले फिलहाल छैन होइन, अहिले चाहिँ छोडिसकेको छु।
हजुर हजुर हजुर।
पहिला चाहिँ भट्टातिरै थिएँ, यस्तै भयो होला 1-2 हप्ता जति भइसक्यो अब छोडेको चाहिँ काम।
अहिले मिडियाको व्यस्तताले गर्दाखेरि भट्टा छोड्नुपर्ने बाध्यता भएको हो कि?
त्यस्तो त होइन, त्यस्तो होइन, यस्तै आफ्नो काम गर्दा अलिक काम नभएर नि हो। अनि यस्तै
अनि तपाईँ त एकदमै रमाइलो मान्छे, रमाइलो पनि गर्नुहुन्छ, क्यारिकेचर गर्न आउँछ कति आउँछ कि आउँदैन?
त्यो चाहिँ आउँदिनँ, कसैको आउँदैन।
आउँदैन है।
हजुर,
अनि अब यति राम्रो मान्छे, ह्यान्डसम पनि हुनुहुन्छ, तरुनीहरूको लाइन पनि होला, त्यतातिर नि मोड्यौँ हामी अब जस्तो लाग्यो हामीलाई।
तरुण त यस्तै कट्टी पटाउँदैनन् होइन, तरुण भने यस्तै आउँछन्, भाउ खान्छन् धेरै।
भाउ खाइरहेका छन्, पत्याउँदैनन्।
हजुर हजुर,
अनि बिहे गर्ने सुरसार छ कि अब बिहे भइसक्यो अब के छ?
किन बिहे गर्ने, दुःख पाइन्छ कि जिन्दगीमा, बिहे गर्नुहुन्न, पछि हेर्नुपर्छ होइन।
पछि हेर्न पर्यो।
हजुर, अहिले चाहिँ के भने अहिले फिलहाल नगर्ने होइन, आफूले आफू जबसम्म सक्सेस हुँदैन आफू होइन, त्यो बिहा गरेर केही फाइदा छैन।
हजुर हजुर हजुर।
त्यो आफू केही भएपछि, आफू दम भएपछि होइन, ओहो रहेछ नि भन्ने कुरा हुन्छ एउटा होइन, त्यही हो।
रमाइलो कुरासँग हामी बाल्यकालतिर पनि मोडिन्छौँ। यहाँको बालापन कहाँ बित्यो?
मेरो चाहिँ बालपन धेरै जस्तो 7 वर्षदेखि 16 वर्ष, 16-17 वर्षसम्म इन्डियामा चाहिँ बितेको मेरो होइन।
हजुर, इन्डियामा बस्नुभयो। इन्डिया कुन ठाउँमा बस्नु?
इन्डिया चाहिँ हरियाणामा बस्यो, दिल्लीमा बस्यो होइन, धेरै ठाउँ बस्यो, पन्जाबतिर धेरै बस्यो।
हजुर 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 हजुर। अनि बालापनको सम्झना, तपाईँ यत्तिकै रमाइलो गर्नुहुन्थ्यो या पहिला पनि के छ, के थियो, कस्तो थियो त्यो बालापनको अनुभव होइन?
त्यही हो।
साथीभाइले अहिले चाहिँ के भन्नुहुन्छ? त्यति बेलाको साथीभाइहरू हुनुहुन्छ होला नि त त्यो बेलाको पनि।
उहाँले चाहिँ भन्नुहुन्छ कि अब ओहो आजभोलि युट्युबमा देख्न जस्तो केटा के हो फेमस भइसके जस्तो है भन्नुहुन्छ होइन।
हजुर हजुर
ठिकै छ, रमाइलो भन्छ केटाहरू, रमाइलो गर ल, राम्रोसँग गर, हामी सब सपोर्ट गर्छौँ भनिरहेको छन् होइन।
हजुर।
त्यही हो।
अनि पारिवारिक परिवारको तर्फबाट कस्तो छ साथ सपोर्ट?
अहिले खास भनेको परिवारबाट खास सपोर्ट पनि छैन होइन। परिवारमा अब यदि दम पनि छैन कि सपोर्ट गर्न सकुन् होइन, दम पनि छैन। त्यही भएर आफै गर्ने कोसिस गर्छु, तर खै थाहा पनि छैन अहिलेसम्म होइन।
अनि के सोच बनाउनु भएको छ अब तपाईँहरूलाई एकपछि अर्को, अर्कोपछि अर्को मन पराउँदै गइराख्नु भएको छ सबै दर्शकहरूले। तपाईँ व्यापक खोजीको पात्र पनि बन्नु भएको छ अहिले पछिल्लो समयमा। अनि के छ तपाईँलाई अबको योजना के बनाउनु भएको छ?
अबको योजना चाहिँ अब काम पनि गर्ने, साथमा गीत पनि गाइराख्ने होइन, आफ्नो आवाजलाई निखार्न कोसिस गर्ने र आफ्नो शब्द राम्रो छैन भन्ने हुन्छ, शब्दमा चाहिँ अलिकति शुद्ध भएन भन्नुहुन्छ होइन, त्यसलाई सुधार्न कोसिस गर्ने।
हजुर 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 हजुर। यति कुरा त हामीले सोध्नै भ्याएको छैन। योभन्दा पहिला नै गीत रेकर्ड गरिसक्नु भएको छ या छैन, के छ?
यो चाहिँ छैन, म निकालेको छैन होइन।
हजुर
अब निकाल्ने चाहिँ कोसिस तर्फ छु वा तर्फमा छु होइन, त्यही हो।
हजुर। अनि गीत निकाल्ने सोच्नु हुनुहुन्छ, कस्तो टाइपको गीत बनाउने सोच्नु भएको छ, कस्तो छ, केही सुन्न सकिन्छ थोरै एक टुक्रा?
एउटा ऱ्याप चाहिँ सुनाइदिन्छु है, ऱ्याप अरू चाहिँ अब लेख्नुपर्छ, लय बनाउनुपर्छ होइन धेरै।
हुन्छ, ल मजा।
किम गर्थेँ नाम मेरो अलि कालो अलि गोरो मगरको छोरो, आँखा मेरो चिम्चे चिम्चे नाच्चो मेरो थेप्चे थेप्चे, गाउँको केटा लगाउँछु चप्पल, काम मेरो ढुङ्गा फोर्ने हातमा चप्पल, काम मेरो ढुङ्गा फोर्ने हातमा चप्पल, बोल्छु म मिठो बोल्दिनँ तितो, परे नि कान्छी हो रोल्पाली ठिटो। यो दुई तिन लाइन है।
रोल्पाली ठिटो नै पर्यो होइन, रमाइलो खालको रोल्पाली ठिटो परेको छ।
हजुर
त्यो पनि हामी यो भिडियो हेर्ने सोल्टिनीहरूलाई पनि भन्न चाहन्छौँ कि होइन।
हजुर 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 एकदमै।
अनि बुवा मम्मीले चाहिँ के गर्नुहुन्छ नि?
इन्डिया छन्, म चाहिँ यहाँतिर हल्लिरहेको छु कति।
अब बुवाले त अब गाउँतिर हेर्न भ्याउनु पाएको छैन पक्कै पनि, इन्डियामा हुनुहुन्छ, आमाले त हेर्न भ्याउनु भएको छ होला नि, आमाले फोन गर्नुभएको छ कि छैन यो भिडियो हेरेर?
गर्नु भएको छ, उहाँ पनि यस्तै नै छ होइन, के गर्नु र नानीको पढाइ छ लेखाइ हुन्छ, त्यही भएर अब खास अब सबैले भ्याउनु भएको छ, हेर्नु भएको छ, हेर्नुहुन्छ।
के भन्नुहुन्छ नि मम्मीले उताबाट फोन गरेर यो भिडियो हेर्नु भएको छ कि छैन, के छ?
उहाँले चाहिँ हेर्नु भएको छ, अरे ल मेरो छोराले के गर्छ कि जस्तो लागिरहेको छ मलाई, धेरै खुसी छ भन्नुहुन्छ होइन, मनमा धेरै कुराहरू गर्नुहुन्छ धेरै।
हजुर, छोराले निकै दुःख पाएको थियो, अब केही गर्छ कि भन्ने सोच राख्नु भएको छ।
हजुर, त्यही भनिराख्नु भएको हुन्छ होइन, धेरै खुसी हुनुहुन्छ आमा त्यस जहाँसम्म लाग्यो, जहाँसम्म देखिन्छ।
हजुर। अनि बुवासँग आन्टीसँग कुरा भएको छ कि छैन त?
अस्ति नै भएको थियो, अनि चाहिँ उहाँ कान्छी चाहिँ अब लोट्नु पऱ्यो होइन, भिरबाट लोट्नु पऱ्यो, चोट लागेछ भन्ने कुरा सुनेको थिएँ।
हजुर हजुर हजुर।
म खास जान पनि पाएको छुइनँ, राम्रोसँग गर्नु भनेको त्यही हो।
अनि अब कहिले फर्किने सोच बनाउनु भएको छ त? अब रोल्पातिर गाउँतिर त अब फर्किने सेलिब्रेटी भइसक्नुभयो होइन, कहिले फर्किने सोच बनाउनु भएको छ?
म चाहिँ अब आफू चाहिँ पहिला सक्सेस नहुन्छु, म गाउँ जान जान्न त मेरो चाहिँ।
तपाईँको उनी प्लानिङ नै सक्सेस जहिलेसम्म हुँदैन तहिलेसम्म तपाईँको एम चाहिँ के हो त?
हजुर, गाउँ जान्छु।
पछाडि गर्ने चाहिँ के कुरामा गर्न खोजिरहनु भएको छ र केमा सक्सेस भएपछि मात्रै जान्छु भन्ने कारण सक्सेस चाहिँ के हो हुन खोजिरहनु भएको?
सक्सेस चाहिँ यस्तो कि अब मैले निकालेको गीतहरू चलेस् होइन, चलेस् राम्रोसँग, किनकि गर्न चाहन्छु गीत निकालेर होइन, त्यसमा चाहिँ मान्छेले धेरै मन पराउन् कि होइन, त्यो त्यस्तो भएपछि मात्र हो कि अब मेरो पनि अलि नाम भएपछि चाहिँ त्यस बेला चाहिँ त्यो चाहिँ मेरो चाहिँ एम भन्नु त्यो हुन्छ।
हजुर हजुर हजुर। त्यसपछि जाने सोच बनाउनु भएको छ तपाईँले।
हजुर हजुर, त्यो
अनि तपाईँकै रोल्पाको अहिले कमेडी च्याम्पियन, देशकै पहिलो कमेडी रियालिटी सो कमेडी च्याम्पियनमा खड्गबहादुर पुन मगर हुनुहुन्छ नि, अनि उहाँलाई पनि चिन्नुहुन्छ होला नि
हजुर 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 चिन्छु उहाँलाई चाहिँ, उहाँको कमेडी पनि।
तपाईँ? हजुर जस्तो पहिला पनि हजुर जस्तै रमाइलो मान्छे हुनुहुन्थ्यो, मेरो पनि दोस्ती हुनुहुन्छ उहाँ होइन, एकदम नजिकको साथी हुनुहुन्छ, तपाईँ जस्तै रमाइलो गर्नुहुन्थ्यो होइन।
हजुर,
अब तपाईँ पनि रमाइलो मान्छे भएको कारणले मैले त्यतातिर उहाँलाई पनि चिन्नु भएको छ होला, तपाईँले हेर्नुहुन्छ होला भिडियोहरू पनि, त्यतातिर फोकस गरेको के छ?
उहाँको चाहिँ यस्तो मलाई उहाँ पनि एकदम धेरै राम्रो लाग्छ कमेडी है, एकदम मनपर्छ र उहाँको भिडियो हेरिरहेको छु होइन, कमेन्ट पनि गरिराखेको हुन्छु र उहाँलाई चाहिँ हामीले सबैले जिताउनुपर्छ उहाँलाई होइन, हाम्रो रोल्पाको एउटा ठाउँको मान्छे हुनुहुन्छ र हामीले सबैले साथ दिएर उहाँलाई जिताउनुपर्छ भन्छु है म है।
हजुर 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 हजुर। जिताउनुपर्छ भन्ने।
जहाँसम्म जस्तै हुन्छ जहाँ सकेसम्म हामीले चाहिँ गर्नुपर्छ त्यो चाहिँ, र म पनि गर्नेछु भन्न चाहन्छु है।
अनि उहाँको केही थोरै केही टुक्काहरू आउँछ, केही याद गर्नुभएको छ उहाँले भनेको केही त्यो भिडियो हेरेर केही कमेडी च्याम्पियनमा देखाएका केही उहरू याद गर्नु?
याद ऊ त्यस्तो त याद छैन, तर यो एउटा भिडियोमा चाहिँ जस्तो ब्युटी पार्लरमा गएको होइन, ए भान्जा ए मामा त्यो चाहिँ नि एकदम राम्रो लाग्छ होइन। र सुरुको एउटा चाहिँ मेरो नाम खाऊ पप्पु होइन, के चञ्चल है यस्तो यस्तो भन्नुहुन्छ होइन, ए मेरो त यो रोल्पाबाट आयो यस्तो आएको होइन, कमेडी चाहिँ एकदम मन पऱ्यो मलाई, एकदम मस्त है, मजा लाग्यो त्यो हेरेर, एकदम मन परेको त्यो भिडियो चाहिँ मलाई।
खबबु चञ्चल उहाँको नाम। हजुर
त्यहाँबाट मैले चाहिँ हेरे पनि हो होइन, आफ्नो रोल्पा मान्छे हुनुहुँदो रहेछ र हामीले चाहिँ सपोर्ट जसरी पनि गर्नुपर्छ आफ्नो मान्छेलाई, त्यही भन्न चाहन्छु र साथ दिनु होला सबै दर्शकहरूले होइन, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन।
हजुर
अनि तपाईँले अब के छ अबको योजना भनेको त गीत निकाल्ने भनि नै सक्नुभयो होइन। अब गीत पनि निकाल्नुहुन्छ, अबको योजना गीत बाहेक के गर्ने सोचमा हुनुहुन्छ?
हजुर
अब गीत अब चल्ला नचल्ला त्यो आफ्नो ठाउँमा नै छ होइन।
हजुर
अब कमाइ आम्दानी होला नहोला त्यो आफ्नो ठाउँमा छ।
हजुर।
त्यस पश्चातको के छ प्लानिङ चाहिँ तपाईँको?
त्यसपछि चाहिँ विदेशतिर लाग्छु होला जस्तो लागिरहेको छ होइन। तर नेपालमा चाहिँ खास अब लास्टै नै झ्याउ भइसक्यो, किनकि अब गर्नै सकेको छैन, गरेको काम चाहिँ म राम्रोसँग भ्याउन सकेको छुइनँ होइन। काम पनि यस्तै नै छ, राम्रोसँग भइरहेको छैन, त्यही भएर विदेशतिर लाग्नुपर्छ जस्तो सोच छ मेरो होइन।
हजुर।
खै अब चल्यो भने
तर नेपालमा विदेश लाग्नुभन्दा पहिला नेपालमा एकपटक केही ट्राई गर्छु भन्ने सोच बनाउनु भएको छ?
हजुर हजुर, त्यो चाहिँ पहिला चाहिँ आफ्नो एकपल्ट गर्ने होइन, नगरेर म छोडिदिन्छु, पुरै गर्नु चाहिँ गर्ने, तर नभएपछि होइन के गर्ने र होइन। त्यहाँ त पैसा त कमाउनु पऱ्यो सबै, अब यो पैसा कमाउने उमेर भएको छ, यो उमेरमा पैसा नकमाउने कहिले कमाउने होइन।
हजुर।
त्यही भएर ती सोच हो कि त्यो होइन भने लास्टमा विदेश जाने हुन्छ अब सरर पारेर। हजुर
अनि तपाईँकै समकालीन साथीहरू पनि हुनुहुन्छ होला नि त्यहाँ भट्टामा आएको सँगै आउँदा काम गर्दै गर्दा अनि सबै साथीहरू हुनुहुन्थ्यो होला नि त, तपाईँको समकालीनै मित्रहरू सँगसँगै आउनुभएको हो तपाईँ त।
हजुर
अनि उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई अहिले यो अवस्थामा देख्दा? अनि उहाँहरूले अझै पनि बोक्दै हुनुहुन्छ नि, इट्टा बोक्दै हुनुहुन्छ, अझै उहाँ काम गर्दै हुनुहुन्छ।
हजुर।
तर तपाईँ चाहिँ नि अब अहिले यसरी मिडियामा पपुलर भइरहँदा उहाँहरूको भनाइ प्रतिक्रिया, उहाँहरूको साथ सपोर्ट कतिको पाउनु भएको छ?
उहाँको चाहिँ साथ सपोर्ट त पाइरहेको छु जहिले पनि होइन, कहाँ छ के छ है, धेरै तर हराइगएको छ भनिरहेको हुन्छन् है फोन गरेर होइन।
हजुर।
हराएको छैन, कहाँ हराउनु र होइन, यहीँ छु, कहिलेकाहीँ आउँला भन्छु, तर धेरै तल गयो के अरे हामी त यस्तै काम गर्ने यहीँ बस्ने भनेर भनिरहन्छन् होइन।
अनि पछिल्लो समयमा उहाँहरूसँग साथीहरूसँग भेटघाट भएको छ कि छैन अहिले पछिल्लो समय?
अहिले चाहिँ भएको छैन, अहिले म सारा दिन जति भयो होइन, धेरै भएको थिइनँ, गएको पनि छैन।
अनि कहिले जाने सोच बनाउनु भएको छ साथीहरूलाई भेट्न या के छ तपाईँको प्लानिङ?
प्लान चाहिँ खास अहिले चाहिँ भ्याउँदिनँ होला जस्तो लाग्छ होइन, किन काम गर्नुपर्छ, त्यो काम खोज्नुपर्छ, तर गएपछि भेटिहाल्छ, कोही छुट्टी टाइम चाहिँ जान्छु होला, टाइम भयो भने।
हजुर।
अहिले फिलहाल लास्टै व्यस्त छु भन्नुपर्छ।
अनि हाम्रो यो भिडियो हेरिरहनुभएका दर्शकहरूलाई होइन, अनि एउटा के रमाइलो, अब हामी अन्तिम अन्तिम चरणमा छौँ, रमाइलो खालको एउटा गीत सुनाइदिनु न त।
हजुर ल हस्। फेवातालमा साइली ढुङ्गा साला, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल, मायालाई देऊ साइली दिलै खोलेर, सम्झनामा तिम्रो तस्बिरै झलल, बासैको चाहिँ नुङ्गेर आयो झरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा तिमीलाई देखेर, मायालाई देऊ साइली दिलै खोलेर, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल।
हामी पनि यो भिडियो हेरेर बसिरहनु भएको साइलीलाई, उहाँको जुन मनभित्र तस्बिर झलल भएको साइलीलाई माया छिटै लगाइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर।
र अन्तिममा हामीले सोध्न छुटाएको अनि हजुरले भन्न छुटाएको केही कुरा त्यस्तो भन्न मन लाग्छ भने भन्नुहोस्।
त्यस्तो त खास भनौँ भने अब मलाई यस्तै हेरेर र सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नु होला भन्न चाहन्छु होइन। यस्तै हो, अब आफ्नो दुःख छ, मन पराएको छ हजुरलाई कि मेरो के गर्न सक्छ केटाले ल भनेपछि सहयोग गरिदिनु होला। तपाईँको गाउँठाउँको तपाईँ एउटा रोल्पा, एउटा नेपालको मान्छे हो म पनि होइन। म पनि केही गर्न चाहन्छु, अझ हजुरले कोहीले साथ दिनु चाहनुहुन्छ प्लिज साथ दिनु होला भनेर चाहिँ हेल्प गरिदिनु होला भन्न चाहन्छु।
हामी पनि यही अनुरोध गर्न चाहन्छौँ, यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूले हाम्रो रोल्पाली दाई खिम घरती मगरको एउटा केही प्रतिभा उजागर गर्न सक्ने केही क्षमता देख्नुभएको छ भने कृपया हामीलाई नै सम्पर्क गरेर तपाईँहरूले सहयोगको वातावरण जुटाइदिनु भयो भने हामी पनि एकदमै आभारी हुने थियौँ भन्न चाहन्छौँ। हामीलाई समय दिनुभयो, व्यस्तताको समयको बावजुद पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले पनि भन्ने होइन, धेरै यस्तो यसको मार्फत तपाईँले मेरो चाहिँ धेरै भिडियोहरू सेयर गरिराख्नु भएको छ, यसको लागि धेरै हजुरहरूलाई पनि र सबै दर्शकलाई पनि नमस्कार छ त है।